डडेल्धुरामा रहेको अमरगढी किल्ला, अजयमेरु कोट, देवल लगायतका धेरै ऐतिहासिक पर्यटक क्षेत्र अोझेलमा परेका छन्। तत्कालीन ओडाकाजी अमरसिंह थापाले विक्रम सम्वत 1847मा निर्माण गरेको अमरगढी किल्ला जीर्ण भएको छ। सोही किल्लाबाट महाकाली पारीको विजयी अभियान सुरु भएको थियो, तर अहिले सो किल्लाको मर्मत सम्भार र प्रचार प्रसार नहुँदा अोझेलमा परेको स्थानीयको गुनासो छ।
अजयमेरु कोट भयो, देवल दिव्यपुर भए, यो हाम्रो भागेश्वर देवता भए, असिकराम देवता भए, जङ्गली महाराज भए, परशुराम धाम भए, जस्तो हाम्रो आइलतालको एउटा ऐतिहासिक एउटा ताल छ, संरक्षण गर्ने ताल छ। ती तालहरू विदेशीहरूले जो अहिले फिल्मी शैलीमा बनाइरहेछन्, हावामा देखिरहेछन्, कल्पनामा सोचिरहेछन् ती कुराहरू भने हामीसँग त त्यो सदियौँदेखि जिउँदैछन् तिनी। यदि संरक्षण मात्रै भइदिने हो भने, हामीले प्रचार प्रसार मात्रै जोड्ने हो भने, हाम्रा जनप्रतिनिधिले त्यो पाइला अगाडि चालिदिने हो भने हामी सुदूरपश्चिमको विकासको लागि र 2-4 वर्षमा यो 5 वर्षमा चाहिँ एउटा सुन्दर सुदूरपश्चिम हुन्थ्यो।
दसैँको फुलपातीको दिन लगेर टुँडिखेलमा तोप यो मूल ढोकाबाट निकालेर त्यहाँ टुँडिखेल लगिन्थ्यो, त्यहाँ तोप पड्काइन्थ्यो। नवनिर्वाचित पदाधिकारीहरूले आफ्नो गाउँठाउँ, आफ्नो यो पुरानो पुरापूर्वकालका यी संरचनाहरूलाई राम्रो तरिकाले बनाउने, निर्माण गर्ने र बाह्य आउने पर्यटकहरूलाई पनि हेर्ने लायक हुने खालको यिनीहरूले पहल गरिदिनु पर्यो सम्बन्धित निकायमा।
त्यस्तै तत्कालीन राजा नागी मल्लले डोटी राज्य सञ्चालनको लागि 800 वर्षअघि अजयमेरुकोट दरबार निर्माण गरेका थिए, तर कोट क्षेत्रको संरक्षण नहुँदा दरबार जीर्ण भएको छ। पर्यटकीय सम्भावना भए पनि प्रचार प्रसारको अभावमा अोझेलमा पर्दा आन्तरिक तथा बाह्य पर्यटक आउन नसकेको पर्यटन व्यवसायीको भनाइ छ।
त्योसँग रिलेटेड छ हाम्रो ऐतिहासिक पर्यटनसँग रिलेटेड छ हाम्रो अजयमेरु कोट दरबार। 22 चौबिसे राज्य अन्तर्गतको अजयमेरु कोट दरबारले पनि डडेल्धुराको ऐतिहासिक पर्यटनलाई ठुलो टेवा पुर्याउन सक्छ। यस्तै प्राकृतिक पर्यटन अन्तर्गत जस्तो हाम्रो आलिताल छ, विभिन्न झरनाहरू छ, अत्यन्तै सुन्दर छ प्राकृतिक रूपमा पनि डडेल्धुरा। धार्मिक पर्यटन कुरा गर्नुपर्दा उग्रतार, घटाल लगायतको धार्मिक तीर्थस्थलहरू पनि छन्। पर्याप्त धार्मिक पर्यटकीय तीर्थस्थलहरू छन् जसले डडेल्धुरालाई धेरै माथि ल्याउन सक्छ।
समयमै ऐतिहासिक क्षेत्रको मर्मत सम्भार नगर्ने हो भने लोप हुने खतरा बढेको छ। त्यसैले सो क्षेत्रको मर्मत सम्भारको लागि सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। विमल जैरू, डडेल्धुरा।